Hello everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेको छु। र आज चाहिँ हामी यहाँ हेल्पपोस्टमा पानी नभएको कारणले गर्दा पानी लिनलाई यहाँ धारामा जान लाग्छौँ। अनि पाइप बोकेर यो पानी चाहिँ धारामा गएर जोडिसकेपछि चाहिँ पानी आउँछ हेल्पपोस्टमा। त्यही भएर चाहिँ पानी नआएको कारणले गर्दा हामी चाहिँ पानी बनाउन जान लाग्छौँ।
एउटा गाँठो पऱ्यो
हेर्दै गर्नुहोला। अब हामी पानी लिएर आउँछौँ माथि धारामा, माथिबाट पानी लिएर आउने। अनि गर्मी भएर घाम लागेर पानी पनि आउँदैन, त्यही भएर पनि धाराबाटै पानी जोड्ने भनेर चाहिँ हामी जान लाग्छौँ साथीहरू।
तामा खोज्न लागिसकेछ है।
हामी पाइप तानेर हात पनि यस्तो भयो।
के गर्नु?
टेन्सन नगर्नु, पानी आउँछ अनि हामी लुगा धुनुपर्छ सबैजना। भोलि सबैजना भएको थियो पानी जोड्दाखेरि फोहोर भएको लुगाहरू लिएर आउनु होइन, अनि त्यसपछि
घरमा पानीको थोपो छैन।
घरमा 3 बाल्टी लुगा धोएको आज मैले कति लुगा धुनु भन्छु।
यहीँ लिएर आउनु भोलि।
होइन, छ हाम्रो घरमा पानी पाइप।
उनीहरूको सोल्टिङबाट तान्ने मान्छे भइहाल्छ नि, हाम्रो पो पानीको समस्या खालि।
यो पनि तान्ने भने होइन कान्छा अङ्कल, यो पनि तान्ने भने होइन?
यहाँ
त्यसलाई के तान्ने त?
त्यसले उहाँ गर्दा नि त।
ल पहिला पानी माथि जोड्नु जाउँ भने
अब ठुलो पानी आउँछ अनि तान्नुपर्छ अहिले होस्।
कुन तान्ने हो भन्नु त, म तान्छु।
आम्मा तान्छु।
नयाँ पाइप चाहिँ लानुपर्छ होइन, पुरानो पाइप लिएर छोड्नु, नयाँ पाइप लिएर जाने।
मेरो भिडियो बनाउनु।
नयाँ पाइप लिएर जाने।
पाइप तान्दैछौँ हामी चाहिँ हेल्पपोस्टमा पानी ल्याउनको लागि जाँदैछौँ धारामा। अब हेरौँ कतिको पानी आउँछ, म हजुरहरूलाई देखाउने छु पानी कतिको आउँछ भनेर। यहाँ धारामा जान लाग्छौँ अनि पाइप बोकेर यो पानी चाहिँ धारामा गएर जोडिसकेपछि चाहिँ पानी आउँछ हेल्पपोस्टमा। त्यही भएर साथीहरू पनि छन् उता पानी लिएर, म तान्दैछु। हेलो, आऊ पानी तान्नलाई। तान्दैछौँ। यो उसको बेलामा चाहिँ गर्मी महिनाको बेलामा चाहिँ पानी आउँदैन क्या साथीहरू यतातिर। अनि कस्तो समस्या छ क्या योभन्दा पहिला पनि हामीलाई यस्तै भएको थियो पोहोर पनि, अहिले पनि यस्तै गाह्रो भयो क्या, पानी आउँदैन। अनि त्यही भएर गर्न त हाम्रो कासा दाईहरूले गर्नुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ मात्रै गाह्रो हुन्छ नि त यत्रो काम गर्दाखेरि भनेर हामी पनि सहयोग गऱ्यौँ। जाँदैछौँ हामी हेल्पपोस्टको सबैजना। हेल्पपोस्टमा एकजना मात्रै सर अनि एउटा सिस्टरलाई राखेर अनि हामी चाहिँ सबैजना पानी जोड्नलाई गइरहेको छौँ। भयो नतान्ने, यस्तो गर्मी छ, पसिना ठ्याक्कै। कति बज्यो? 3 बजे। हामी घाम भएको कारणले गर्दा 3 बजीतिर गरौँ भन्ने 3 बजीतिर आएको। आऊ आऊ, त्यही भएर यति पाइपले पुग्छ, अर्को छैन, अर्को एउटै हो, सुन्दैन। त्यो तलबाट अझ ठेल्छन् पाइप, के गरे आयो खासमा?
ल के गरे यो माथि यस्तरी पाइप तान्दै हुनुहुन्छ अनि तलबाट चाहिँ किन ठेले?
उसलाई मात्र गरम हुन्छ नि त अनि आइडिया।
हामी जस निरन्तर काममा लागिरहेको छौँ, हाम्रो काम सफल हुन्छ आज जसरी भए पनि। हामी जसरी पनि चिसो पानीमा आज खल्ल खल्ल नुहाउँछौँ,
अब उसैले देख्नु पर्ने रातभरि कट्टु।
खल्ल नुहाउँछौँ। पानी
पानी जोड्ने तेरो अलिकति तेरो काम अनि सुर्पा काम यो सबै
ला ला, त्यो त तपाईँले ल्याउनुहुन्थ्यो नि तौली क्या सानो, त्यो खोइ त ल्याएको?
त्यो अनि पानी थप्नु ला हुन्छ न अहिले
म त्यो हस्पिटलमा जान्छु, हस्पिटल कर्मचारी जति सबै यता आइदियो।
लामो
राज्यले खानपानी व्यवस्था गर्दैन यति उसलाई स्वास्थ्य
तपाईँ जानु लाग्यो तल?
हेप्यो दाइ, हामीलाई हेपिहाल्यो, के गर्नु।
होइन, म जान्न। के अन्त सिस्टर, केही पऱ्यो भनेदेखि ओके छ, हातमा हात साथमा साथ एकचोटि हेर्नुहोस्, मिलाउनुहोस् जस्तो भए पनि ओके।
ए हेर्नु न यहाँ हात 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 हेर्नु यहाँ आम्मा,
हात यस्तै हो, यहाँ मुनिबाट छिराउने ठाउँ छ।
छोडिदिनु छोडिदिनु, ढुङ्गा थिचेर।
ए एकछिन पर्खिनुहोस् न,
त्यहाँबाट त के हुन्छ त, धारैमा जानु पर्ने होइन पाइप त। अनि
यहाँ रोक्यो म त्यो ऊ हालेको यो गाँस बासमा रोकिएको छ।
सुक्यो बुवा, यहाँबाट हामीले खनेको पानी सुक्यो क्या।
यहाँ हेर्नु पर्छ, मुहानमा नहेरिकन पानी त्यत्रो पानी छ त्यहाँदेखि यहाँको पानी
खोइ अलिअलि चाहिँ आउँछ, सानो आउँछ,
अलिअलि आउँछ, यहीँ छ। त्यहाँ खोतालेर हेर्ने हो भने त्यो जोडेको ठाउँमा के पर्छ?
पानी नपरेर होला क्या अहिले चाहिँ।
पानी परिरहेको छ सिस्टर, बिहान पानी
पानी ठुलो छ
आकाशबाट भनेको के दाइ मैले,
त्यहाँ खोतालेर नहेरिकन हुने।
आकाशबाट त्यही त बिहान आयो।
त्यत्रो पानीले के हुन्थ्यो त नि, कति सानो पर्यो,
खोताल्नु पर्दैन, सानो गइरहेछ माइलमा माथि चढेन क्या। अहिले बर्खा लागेपछि फेरि ठुलो भइहाल्छ नि।
धारामा चाहिँ नगा,
माथि छतमा चढेन क्या त्यही भएर।
छतमा धारामा गयो,
माथि त अब यहीँ त जान गाह्रो मान्छे अब
धारामा नि ड्रममा।
लगानी त कताबाट छिराउनु छिल्लो हेरौँ त।
अँ त्यही
यहाँबाट छ पानी
ए छ
त जान गाह्रो मान्छे
जोडिरहेको मान्छे थाहा छैन मलाई।
है, म त नजोडेको, मलाई मेलै छैन यसमा।
उहाँ त
तँलाई अलि मेलो थियो भनेर अनि त्यही भएर मेरो भाइ सिस्टरहरूलाई यति यो एउटा भनौँ न भाइ, यसरी बुझ कि शिक्षा स्वास्थ्य रोजगार के अरे शिक्षा स्वास्थ्य अनि यसमा अलिकति तनाव भइरहेको थियो।
सानो
यस्तो यस्तो विकास भएको ठाउँबाट पनि पानी लानु सकेन अनि यहाँ अनि कसले खान्छ उसले? मलाई बिस्तारै बिस्तारै गर्न अलि नलटपट्टि अब लटपट्टि लटपट्टि यो कहाँ कहाँ ठोक्यो कहाँ ठोक्यो छैन के यसलाई
आनन्द हो बेलुका बेलुका जानु।
हेर्नु त यो तोरा पायो त
टक्क यो तौली यस्तो सर बान्ने अनि सर्लक्क यहाँ घुसाएर
20, 25 यत्रो सक्यो तयार गर। पानी त आज रातभरि अब
कहाँ तौली बान्ने भनेको? ए
राति लाने नि ऊ
बस्छु,
राति अहिले होइन
त्यहाँ थियो
रातभरि पानी मैले आउनु दिँदै दिँदैन ल ग्यारेन्टी।
हजुर
रातभरि किन आउँदैन थाहा छ?
यहाँनिर राखेको छु, यहाँनिर राखेको कहाँ
टक्क बस्छु, पायो खुस्काइदिन्छु, आनन्दले बस्छु अनि पानी गइरहन्छ।
छैन ती थियो म पालाबारी सन्तोषी ल्याएर
गोविन्द दाइ लिएर उसले राख्छ नि।
तिमी पनि अब त सिस्टर
ती लिएर ती राखेको थियो बल्ल।
यहाँबाट मैले लैसकेँ पर्दैन, हाम्रो त लैसकेँ मैले।
खै उपेन्द्र सर पनि भइसकेपछि त्यसमा पनि
गाह्रो छ
के
गाह्रो, त्यही भएर धेरै उ नगर न भा भनेर
तौली
त्यहाँ बेली उसो थियो आनन्द टन्न एक थोप पनि खेर जाने।
भने मेरो अर्को सिस्टरले
जाँदैन त्यो तौलीले पनि जाँदैन।
त्यस्तो होइन क्या। एउटा कुरो शिक्षा स्वास्थ्य र रोजगार भन्ने चिजलाई
माइला योभन्दा यो ठुलो होइन त पानी।
अँ उतापट्टिको ठुलो
राति जोड्नलाई त हो नि, दिन जोडे पनि जान्छ।
विष्णु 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 मेरो बहिनी तैँले कुरो बुझ्दैनस्, कुरा बुझ्दैनस् भनिहाल्छ।
पानी पानी आयो कि आएन है त पानी?
यहाँ लानुपर्छ उसले फेरि अब हामीलाई अलिकति ढिलो
अब हामीले गर्छौँ, पानी छैन। आइज आइज आइज, आऊ पानी आऊ, आऊ पानी आऊ,
अब पानी अब आउँछ पानी, तपाईँले टेन्सन लिनु पर्दैन। के कताबाट आयो पानी फेरि?
आऊ आऊ। त्यो पहिला जोडेको पाइप हो क्या यो चाहिँ, अनि यहाँसम्म त्यो ल्याउने नि, यहाँबाट यसमा जोड्ने क्या।
यो जोडेकै छैन अनि जोडिदिएको छ त,
हजुर होइन, फेरि यो तलको पानी हो क्या दाइ, पहिलाकै।
बुझेँ त मैले सिस्टर।
अँ
अब हजुरले आयो पानी, आयो पानी, आयो पानी आउँदो रहेछ ल हेर, यसमा पनि पानी आउँदो रहेछ।
ऊ आयो आयो पानी आयो आयो
अब यहाँबाट मिलायो भने झन् आउँछ ल हेर आइज
आयो आयो, ए कति ठुलो आयो। अँ यसकै यतिकोमा गयो भने त फेरि होइन, एकछिन आएको मात्रै हो यो त, होइन कान्छसँग
यो कतिखेर आउँदो रहेछ एकचोटि हेर्नु त।
एकछिन जोड्दै नि हुन्छ, तल जोडे होला नि फेरि।
होइन, यदि समस्या भएको देख्दाखेरि मलाई पनि एउटा दुःख लाग्दो कुरा चाहिँ के लाग्छ भने अब
जोडेको छैन, आउँछ होला तर आउँछ
त्यसलाई नि फेरि के गर्नु पऱ्यो नि त,
यतिसम्म पीडित अवस्थामा
है।
त्यो नि राख्नु पऱ्यो नि।
रहनु पर्दाखेरि।